त्यो विषय पनि हामी थप्नेछौँ, किन भन्दा सुरक्षा पर्ने कारण भएको कारणले पनि हामी किन भन्दा एउटा ढुक्कसँग काम गर्न पनि पाउँछौँ र हामीलाई दोस्रो पक्षले हेर्ने विषय हाम्रो समन्वय गरेर कसरी हुन्छ यो कुरालाई पनि हामी चिन्नको निम्ति हामी व्यवसाय पनि एकजुट हुन्छौँ र सुरक्षाको हिसाब। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण विषय अहिले जल्दो बल्दो विषयको रूपमा रहेको यो बस पार्कमा पनि यो तेस्रो लिङ्गीको बिगबिगी हटाउनको निम्ति धेरै प्रयास गर्यौँ र त्यसमा हामी अलिकति सहयोगमा आएका थियौँ। ल थुन्ने काम पनि गरियो, तर थुनेर पनि समस्याको समाधान छैन भन्ने म चाहना राख्दछु। त्यसै गरी यो अलि दिन भयो, लगभग 2-3 महिना भयो यो बस पार्क क्षेत्रमा खुल्लियाम यो पुल बिचमा पनि यो विषयमा एक दुईवटा खबर पनि गरेका छौँ र यो विषयलाई कसरी हामीले चाहिँ लागेका छौँ, तर पनि यसको समाधान हामीले भेटाउन सकेका छैनौँ। अनि बाटैमा सुत्ने यस्तो यस्तो अवस्था पनि देखिरहेको छ। यो विषयलाई पनि हामीले व्यवसाय गर्दै गर्दा धेरै चुनौतीहरू थपिएका छन्। आज यो बजारमा हेर्नुहुन्छ भने जति पनि हाम्रा व्यवसायीहरू आबद्ध हुनुभएको छ, त्यो आबद्ध भएको ठाउँमा नजिकै नजिकै फेरि यो रक्सीका डिलरहरू पनि थुप्रै हामीले देखिरहेका छौँ। र ठुलो समस्या आजको समस्या के छ भन्दाखेरि त्यही लिकरको डिलर्सबाट लगेर हामी व्यवसायीहरूले त्यो मदिरा हाम्रो प्रतिष्ठानमा बिक्री गरेका छौँ। तर कतिपय धेरै म देख्छु धेरै डिलर साथीहरूले राति 10 बजे 11 बजीसम्म चाहिँ आफ्नो डिलरको बाहिर चाहिँ कुर्सी राखेर टेबल राखेर उहाँहरूले फुटकर रूपमा मदिराहरू बेचिराख्नु भएको छ। यो हामी धेरै ठाउँ देखेका छौँ र धेरै ठाउँमा सजग पनि गरेका छौँ, तर उहाँहरूले टेरेको अवस्था छैन। आजको यही कार्यक्रम मार्फत हाम्रा प्रमुख अतिथिज्यूलाई म पनि यो कुरा अवगत गराउन चाहन्छु।
त्यो जिल्ला सुरक्षा समितिको निर्णय अनुसार त्यसलाई क्याटेगोराइज गरेर यसरी यसरी चाहिँ लैजाने भनेर जुन हामीले आफूले बनाएको वडा प्रहरी कार्यालयले बनाएको अथवा इलाका प्रहरी कार्यालयले बनाएको नियम आचार संहिता होइन, एउटा जिल्ला सुरक्षा समितिमा सबैको प्रतिनिधित्वमा यसलाई चाहिँ क्याटेगोराइज गरेर यसरी चाहिँ गर्यो भने शान्ति सुरक्षामा पनि प्रभाव नहोला कि भन्ने हिसाबले चाहिँ त्यसरी जुन एउटा हामीलाई चाहिँ कार्यविधि अथवा चाहिँ एउटा निर्णय गरेर हामीलाई उपलब्ध गराउनु भएको छ, त्यही निर्णयको हामीले कार्यान्वयन गरे मात्रै हो।
हामीले दोरी 11 बजेसम्म मात्रै चलाएर के खालको हामीले असहज वातावरण सिर्जना गऱ्यौँ? हामी बिचबाट कस्ता खालका घटनाहरू यहाँ बिचमा आए, हामीले के समस्या उत्पादन गऱ्यौँ? पक्कै पनि हाम्रो दोरीले गर्दा त भएको होइन होला यी समस्याहरू। दिउँसो पनि लडाइँ झगडा भएका छन्। ती मानसिकता बोकेका मान्छेहरू जति बेला जुन अवस्था पनि लडाइँ झगडा त्यस्ता खालका अनैतिक गतिविधिहरू भित्राउन सक्छन्। त्यसैले अन्य व्यवसायसँग दोरीलाई तुलना नगरियोस्।
थुप्रै घटना घट्छन् होटलमा। विद्वान त्यहीँ आउँछ हेर्न, पढालेखा त्यहीँ आउँछ, योजना बनाउने त्यहीँ आउँछ, फल्नालाई मार्ने भन्ने त्यहीँ आउँछ। त्यति मात्रै होइन, म आज फल्ना होटलमा गएर मर्छु भन्ने पनि त्यहीँ आउँदो रहेछ। मैले देखेँ।
स्थानीय तह होस्, प्रदेश होस् अथवा सङ्घ होस्, सबैको उसलाई चाहिँ सम्मानपूर्वक कानुन बमोजिम प्रचलित कानुनले दिएको भित्र रहेर प्रहरीले कार्यान्वयन गर्छ नै। र आर्थिक अनुशासन लगायतका विभिन्न कुराहरूमा चाहिँ केही हदसम्म भनेर भन्नुभएको थियो। म चाहिँ अलिकति यो केही हदसम्म मात्रै चाहिँ विमति राख्छु। आर्थिक अनुशासनको कुरामा मैले मेरो व्यक्तिगत र अन्य उसमा पनि केही त्यस्ता कुराहरू छन् भने यो जिरो टलरेन्सको नीति हो, यो जिरो। मैले यो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।